समाचारको सार 100 समाचार। नमस्कार, शत% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ शत% समाचार। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिद्वारा सीमामा आवत जावत बन्द गरिएपछि नेपाल भारत नाकामा अलपत्र परेका नेपालीहरूलाई देशभित्र प्रवेश गर्न दिने निर्णय। समितिको आज बसेको बैठकले अन्तिम पटकका लागि सबैलाई परिचय पत्र बाँडेर सीमामा अलपत्र परेकाहरूलाई नेपाल आउन दिने गरेको हो निर्णय। अनिवार्य 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने। सरकारद्वारा कोरोना संक्रमणको उपचारमा चाहिने स्वास्थ्य उपकरण आपूर्ति गर्न निजी क्षेत्रलाई आह्वान। हाल चिकित्सकले मास्क लगायत सुरक्षा उपकरण नपाउँदा कोरोनाको शंकास्पद बिरामी समेत जाँच गर्न नसक्ने अवस्था रहेकाले निजी क्षेत्रलाई गरिएको हो आह्वान। लकडाउनको पहिलो दिन पूर्ण रूपमा सफल भएको सरकारी भनाई। सरकारले अख्तियार गरेको लकडाउनको पहिलो दिन राजधानी शान्त। उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका सहरहरू बन्द। काठमाडौँको न्यू रोड, असन लगायतका बजारहरू पूर्ण रूपमा बन्द भए भने उपत्यकामा तरकारीको आपूर्ति हुने प्रमुख बजार कालीमाटी फलफुल तथा तरकारी बजार पनि बन्द। सामाजिक सम्पर्क रोकेर भाइरसको संक्रमण फैलनबाट रोक्न सकिने विश्व स्वास्थ्य संगठनको सुझाव भएपछि विश्वका अधिकांश मुलुकहरूले लकडाउनको नीति गरेका छन् अख्तियार। सरकारले कोरोना भाइरसको संक्रमण भएका बिरामी फेला परेपछि संक्रमणलाई थप फैलिन नदिनका लागि संक्रामक रोग ऐन 2020 अनुसार गरेको हो लकडाउनको नीति अख्तियार। लकडाउन मंगलबार 6 बजेदेखि 18 गते बिहान 6 बजेसम्म रहने। विश्वभर कोरोनाको महामारी फैलिन थालेपछि रोकथामका लागि अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन सरकारले गरेको आग्रहपछि कञ्चनपुर सुनसान। कञ्चनपुरसँग जोडिएका भारतीय सीमा पनि पूर्ण रूपमा बन्द। कञ्चनपुरको गड्डा चौकी नाकादेखि उद्योग कल कारखाना लगायत सम्पूर्ण व्यवसाय गरिएको छ बन्द। दैनिक हजारौंको संख्यामा गड्डा चौकी नाका भएर भारतबाट मजदुरी गरी नेपाल भित्रिने यात्रुहरू अहिले भारतमै रोकिए। महेन्द्रनगरका व्यवसायीहरूले पनि स्वस्फूर्त रूपमा अत्यावश्यक भएका सम्पूर्ण पसलहरू गरेका छन् बन्द। सरकारको निर्णय बमोजिम कञ्चनपुरका सबै पसल, उद्योग कल कारखाना बन्द भएका छन् भने कञ्चनपुरबाट सञ्चालन हुने यातायातका साधन समेत बन्द। धरानको वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बढ्दै गएको भिडले संक्रमणको जोखिम बढ्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै प्रतिष्ठानद्वारा आपतकालीन सेवादेखि बाहेकका सेवाहरू 2 हप्तासम्मका लागि स्थगित। प्रतिष्ठानमा नियमित रूपमा भइरहेको पेइङ सेवा, स्वास्थ्य बीमाको सेवा तथा भारतीय भूपू गोर्खा सैनिकका लागि दिँदै आएको सेवा 2 हप्तासम्मका लागि स्थगन। ओपीडी सेवामा चिकित्सकको हेल्पलाइन टेलिफोन सम्पर्क गरी आवश्यक भए मात्रै उपचारका लागि आउने व्यवस्था। बिरामीलाई घरमै बसेर विशेषज्ञको परामर्श सेवा दिनका लागि 12वटा हेल्पलाइन टेलिफोन सेवा सुरु। तत्काल उपचार नगरी नहुने बिरामीहरू मात्रै आउने भएपछि प्रतिष्ठानमा हुने भिड नियन्त्रण गर्न सकिने। प्रतिष्ठानद्वारा कोरोना आइसोलेसनका लागि 10 दिनभित्रमा 20वटा बेड विस्तार गर्न काम पनि जारी। उपमहानगरपालिका र रेड क्रसको सहयोगमा क्वारेन्टाइनमा लैजाने ल्याउने एम्बुलेन्स सेवा समेत व्यवस्था। कोरोना भाइरसको संक्रमण फैलिन सक्ने भन्दै भारतमा लगाइएको जनता कर्फ्युका कारण पश्चिम बंगालसँग सिमाना जोडिएका पूर्वका विभिन्न नाका सुनसान। भारततर्फ सर्वसाधारणको आवत जावतमा रोक लागेकाले काकडभिट्टा, भद्रपुर, गौरीगञ्ज लगायतका झापासँग सीमा जोडिएका सबै नाका प्राय ठप्प। काकडभिट्टासँग सीमा जोडिएको भारतको पानी ट्याङ्की नाका ठप्प भएपछि नेपालबाट भारत जाने र उताबाट आउने क्रम रोकियो। सर्वसाधारणको आवागमन ठप्प हुँदा भारतका विभिन्न सहरमा कार्यरत तथा बांग्लादेशमा अध्ययनरत नेपाली कर्फ्युका कारण भारतमै रोकिए। कोरोना भाइरसको महामारीले विश्व आक्रान्त भइरहेको अवस्थामा भारतीय सीमावर्ती नाकासँग जोडिएको झापामा यसको रोकथाम तथा नियन्त्रणका लागि पूर्व तयारीका लागि विभिन्न निर्णय। नेपाली कंग्रेसले कोरोना भाइरसको रोकथामका लागि सरकारले निर्माण गरेको कोषमा 50 लाख सहयोग गर्ने। कोरोनाको महामारीबाट देशलाई बचाउन सरकारले स्थापना गरेको कोषमा सहयोग गर्न पार्टीले एकमुष्ट 50 लाख रुपैयाँ दिने निर्णय गरेको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। कंग्रेसका सांसदहरूले एक महिनाको तलब दिने घोषणा गरिसकेका छन् यसअघि नै।
कंग्रेसले सरकारले आह्वान गरेको लकडाउनलाई अनिवार्य कार्यान्वयन गर्न अनुरोध गर्दै सरकार र सम्बन्धितलाई नेपाली कंग्रेसले 12 बुँदे दिएको छ सुझाव। कोरोना भाइरस परीक्षण किटको भरपूर तयारी गर्न लकडाउनमा परेकालाई तत्काल राहत उपलब्ध गराउन कंग्रेसको अपिल। लकडाउनमा बसेका व्यक्तिहरूलाई कोरोना संक्रमणको लक्षण देखिए कहाँ उपचार गर्ने, कसरी सम्पर्क गर्ने लगायतका विषयमा सुसूचित गर्नुपर्ने लगायतका सुझाव। लकडाउनसँगै नेपाली सेनाले कोरोना भाइरसको संक्रमितको उपचारका लागि क्वारेन्टाइन र आइसोलेसन वार्डका साथै विभिन्न नाकामा रहेका हेल्थ डेस्कमा सहयोग गर्ने। नेपाली सेनाद्वारा विपद व्यवस्थापन समन्वय समिति गठन गरी कोरोना भाइरसको संक्रमणबाट सुरक्षित बन्न संक्रमितको उद्धार र उपचारमा समेत कार्यगत विभाजन। कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहन आन्तरिक कार्यविधि तयार गरी मातहतका सबै निकायलाई निर्देशन गरिसकेको नेपाली सेनाको भनाई। नेपाली सेनाद्वारा कोरोना भाइरस संक्रमण रोकथामका लागि विभिन्न 41 स्थानमा हेल्थ डेस्क स्थापना गरी नेपाल भित्रिनेहरूको स्वास्थ्य परीक्षण सुरु। प्रदेश सरकार र स्थानीय तहको सहकार्यमा 8वटा विभिन्न पृतनामा 2064वटा क्वारेन्टाइन र 864 शैय्याको आइसोलेसन तयार गरेको सेनाको भनाई। नेपाल सरकारको निर्देशनमा आवश्यकता अनुसार क्वारेन्टाइन, आइसोलेसन र हेल्थ डेस्कको स्थापना गर्ने नेपाली सेनाको प्रतिबद्धता। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस विरुद्ध पछिल्ला दिनहरूमा बाँके प्रशासन सतर्क। बाँकेसँग सीमा जोडिएका भारतीय नाकाहरूमा अपनाइएको हो सतर्कता। नेपाल भारत जमुना नाका पनि एक हप्ताका लागि बन्द। सीमा नाका बन्द भएपछि भारतबाट नेपाल आउने नेपालीहरू रोकिए भारतमै। बाँकेमा अत्यावश्यक बाहेकका सबै उद्योग पसलहरू र लामो दूरीका सवारी साधन पनि बन्द। बाँकेका 8वटै स्थानीय तहहरूले आफ्ना कार्यालयबाट प्रवाह हुने सबै नियमित कामलाई रोकेका छन् भने नेपालगञ्जमा 40 बेडको आइसोलेसन भवन निर्माण। पूर्व मन्त्री एवं बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित संघीय सांसद मोहम्मद इस्तियाक राईद्वारा कोरोनाको जोखिम न्यूनीकरण गर्न बाँकेमा अभियान सुरु। सरकारले गरेका निर्णयहरू सबैले कार्यान्वयन गर्नुपर्ने भन्दै बाँके जिल्लामा सेनिटाइजर अभियान सञ्चालन। सांसद राईद्वारा नेपालगञ्जमा कोरोना भाइरस भित्रिन नदिन र न्यूनीकरण गर्नका लागि सेनिटाइजर र डिसइन्फेक्टेड गर्ने अभियान सुरु। बाँकेका विभिन्न अस्पतालहरू, क्वारेन्टाइन नाका तथा भिडभाड हुने ठाउँहरूमा पहिलो चरणमा सेनिटाइजर गरिने। प्रदेश नम्बर 5 सरकारले 10 करोड रुपैयाँको नोभल कोरोना भाइरस नियन्त्रण कोष खडा गर्ने। प्रदेश 5 मन्त्री परिषदको बैठकद्वारा 10 करोड रुपैयाँको कोष बनाउने निर्णय गरिएको सरकारका प्रवक्ता बैजनाथ चौधरीद्वारा जानकारी। कोषमा मुख्यमन्त्री र मन्त्रीहरूले एक महिनाको तलब जम्मा गर्ने पनि प्रवक्ता चौधरीको भनाई। बैठकले भाइरस नियन्त्रण तथा रोकथामका लागि आइसोलेसन अस्पताल निर्माण, सञ्चालन र व्यवस्थापन गर्न मन्त्रीहरू संयोजक रहेको व्यवस्थापन समिति पनि गर्यो गठन। लमजुङको बेसी सहर नगरपालिकाद्वारा कोरोना रोकथाम र नियन्त्रणका लागि 1 करोड बजेट विनियोजन। नगर कार्यपालिकाको मंगलबार बसेको बैठकद्वारा कोरोना रोकथाम र नियन्त्रणका लागि आवश्यक सहयोग पुर्याउन तयारीका लागि बजेट गरेको हो विनियोजन। कोरोना रोकथाम तथा नियन्त्रणका लागि अग्रपंक्तिमा खटिने क्रममा स्वास्थ्यकर्मी, एम्बुलेन्स चालक र कर्मचारीको मृत्यु भएमा वा जोखिममा परी अङ्गभङ्ग भएमा 10 लाख रुपैयाँ आर्थिक सहयोग दिने निर्णय। क्वारेन्टाइन स्थलका लागि जिल्ला समन्वय समितिको सभाहाल र विद्यालयका कक्षा कोठाहरू प्रयोग गर्न सकिने। चितवनको भरतपुरमा रहेको कोरोना विशेष अस्थायी अस्पतालमा उपचार गराइरहेका एकजना युवाको मृत्यु। वीरगञ्जबाट उपचारका लागि ल्याइएका ती युवाको मंगलबार बिहान भएको हो मृत्यु। उच्च ज्वरो र रुगाखोकी लागेर भरतपुरको चितवन मेडिकल कलेजमा पुगेको उनको कोरोना अस्पतालमा भइरहेको थियो उपचार। चीन नेपालको दुःखमा सधैँ साथमा रहने र नेपालका लागि आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने तयारी गरिरहेको चीनद्वारा जानकारी। नेपालमा कोरोना संक्रमित एक बिरामी भेटिएको पुष्टि भए लगत्तै नेपालका लागि चिनिया राजदूत हो याङशीद्वारा ट्विट गरेर चीन नेपालको साथमा रहेको उल्लेख। नेपालका लागि चीनले प्रार्थना गरिरहेको उल्लेख गर्दै याङशीद्वारा चिकित्सा सामग्रीहरूको सहयोगका लागि प्रयास गरिरहेको जानकारी। गत डिसेम्बर अन्तिम साता चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरसले विश्वमा लिएको छ महामारीको रूप। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस रोकथामका लागि सरकारले स्थापना गरेको कोषमा नेपाल धितोपत्र बोर्डद्वारा 50 लाख रुपैयाँ जम्मा। बोर्डले रोगको संक्रमणलाई मुलुकभित्र फैलिन नदिन तथा सोको रोकथाम एवं नियन्त्रणका लागि सहयोग रकम कोषको खातामा जम्मा गरेको भनाई। बोर्डद्वारा पुँजी बजारसँग सम्बन्धित अन्य संस्थाहरूलाई समेत सहयोग गर्न अपिल। आइतबार बसेको मन्त्री परिषद बैठकले कोरोना रोकथाम, नियन्त्रण र उपचारका लागि 50 करोड रुपैयाँ राखेर गरेको थियो कोषको स्थापना। उक्त कोषमा विभिन्न व्यक्ति र सङ्घ संस्थाले स्वैच्छिक रूपमा गरिरहेका छन् रकम जम्मा। सरकारले मुलुक लकडाउन गरेपछि नेपालमा सुन चाँदीको कारोबार बन्द। सुनचाँदी कारोबार बन्द भएको नेपाल सुनचाँदी व्यवसायी महासंघका निवर्तमान अध्यक्ष मणिरत्न शाक्यको भनाई। नेपाल सुनचाँदी व्यवसायी महासंघको पदाधिकारी बैठकले सुनचाँदी कारोबार आगामी चैत 21 गतेसम्म बन्द गर्ने गरेको हो निर्णय। विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमण तथा रोकथामका लागि सरकारले चालेको कदमको पालना गर्दै संघद्वारा कारोबार बन्द। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसको विश्वव्यापी महामारी थप विस्तार हुने चेतावनी। चीनको वुहानमा गएको डिसेम्बरमा पहिलो पटक कोरोना भाइरसको संक्रमण पुष्टि भएको 67 दिनपछि संक्रमितको संख्या पुगेको थियो 1 लाख। अझै पनि संक्रमणको गति कम हुन सक्ने सम्भावना नरहेको WHOद्वारा जानकारी। विश्वभरका सरकारहरूलाई परीक्षणलाई सघन बनाउन तथा संक्रमित भएकाहरूलाई पहिचान गर्ने प्रणाली प्रभावकारी बनाउन सुझाव। कोरोना भाइरसका कारण अहिलेसम्म विश्वभर 16,500 भन्दा बढीको भएको छ मृत्यु। अहिलेसम्म भारतमा यसको संक्रमणबाट मृत्यु भएका 10 जनामध्ये 7 जनामा मधुमेह र रक्तचापको समस्या रहेको चिकित्सकहरूको भनाई। कोरोना भाइरसको संक्रमण तीव्र हुन थालेपछि बेलायत सरकारद्वारा पनि मुलुकलाई लकडाउन। प्रधानमन्त्री बोरिस जोन्सनद्वारा 3 साताका लागि देशभर लकडाउनको घोषणा। अब मानिसहरू दिनको एकपटक मात्र घरबाट बाहिर निस्कन पाउने, अत्यावश्यक काममा जाने, अत्यावश्यक सामग्री किन्ने काम त्यही समयमा गर्नुपर्ने। औषधि पसल तथा आवश्यक सामग्री बाहेकका पसल बन्द गर्न पनि प्रधानमन्त्री जोन्सनको निर्देशन। 2 जना भन्दा बढी जम्मा हुन नपाउने निर्देशन दिँदै प्रधानमन्त्री जोन्सनले नयाँ नियम नमान्नेलाई जरिवाना तिराउने सहितको कडा कारवाही गरिने दिए चेतावनी। बेलायतमा अहिलेसम्म कोरोना भाइरसका कारण 335 जनाको मृत्यु भइसकेको छ भने 6650 जना भएका छन् संक्रमित। यसै वर्ष आयोजना हुने तय भएको टोकियो ओलम्पिक 2020 एक वर्ष स्थगित हुन सक्ने। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिका सदस्य डिक पाउन्डद्वारा कोरोनाको प्रभावका कारण ओलम्पिक एक वर्ष स्थगित हुन सक्ने धारणा। ब्रिटिस ओलम्पिक कमिटिका अध्यक्ष टोकियो ओलम्पिकमा आफ्ना खेलाडी पठाउन नसक्ने बताएको केही समयमा पाउन्डको सो भनाइ आएको हो बाहिर। अस्ट्रेलिया र क्यानाडाले यसअघि नै टोकियो ओलम्पिकमा आफूहरू सहभागी हुन नसक्ने दिइसकेका छन् जानकारी। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले प्रतियोगिताको विषयमा निर्णय गर्न 4 हप्ताको गरेको छ समय माग। लालिगा सहित स्पेनका सबै फुटबल गतिविधिहरू अनिश्चित समयका लागि स्थगित। कोरोना भाइरसको महामारी तीव्र गतिमा फैलिएपछि त्यस विरुद्धको अभियानमा लागेको स्पेनद्वारा सबै फुटबल गतिविधि अनिश्चित समयका लागि प्रतिबन्ध। मार्चको सुरुमा स्पेनको शीर्ष लिग ला लिगा 2 चरणका खेलहरू गरिएको थियो स्थगित। 2 चरणका खेलहरू स्थगित। कोरोना भाइरसको संक्रमण नरोकिएपछि सबै फुटबल गतिविधि अनिश्चित समयका लागि गरिएको हो स्थगित। स्पेन सरकारले खेलाउँदा स्वास्थ्यमा कुनै पनि जोखिम नहुने बताएपछि मात्रै खेल गतिविधि सुरु हुने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।